साहसिक पर्यटनको सम्भावना खोज्न पहिलो पटक तिम्बुङ पोखरी ट्रेल रेसको आयोजना गरिएको हो। प्रतियोगितामा नेपाल र भारतबाट आएका 3 महिलासँगै 30 जना धावक एकै ठाउँ भेला भएर दौडिएको दृश्य रोचक देखिन्थ्यो। 29 जना धावकलाई पछि पार्दै 33 मिनेट 31 सेकेन्डमा निर्धारित दूरी पार गरेका पाँच थरको फिदिम नगरपालिका 14 का विशाल राई प्रथम स्थान हासिल गर्न सफल भए। सुरुवाती चरणबाटै उनलाई पछ्याइरहेका छिमेकी भारतको सिक्किमका पिङ्सो नामग्याल भुटियाले यो दूरी 36 मिनेट 7 सेकेन्डमा पार गरेर द्वितीय स्थान ओगटे। तिम्बुङ पोखरीकै चौरी पालक भरत बानियाले 36 मिनेट 37 सेकेन्डमा दूरी पार गरेर तेस्रो बन्न सफल भए। महिलातर्फ 3 जना प्रतिस्पर्धी मध्ये पाँच थरको फाल्गुनन्दकी निक्की नेम्बाङ पहिलो स्थान ओगट्न सफल भइन्। यतिको उचाइमा आएर दौडिएका धावक विजेता बन्दा खुसी त भए नै, आयोजक पनि उत्साहित देखिए।
30 जनाको बिचमा तेस्रो हुनु भनेको नि मेरो धेरै खुसीको कुरा पनि र अझै पनि अब प्रयास अझै अझै ठाउँमा पनि गर्नेछु।
मेरो एक्सपेक्टेसन भन्दा पनि अझै राम्रो लाग्यो।
एकदमै उत्साहजनक सहभागिता भयो।
मानव बस्ती र सवारी साधनको पहुँच भएको स्थानदेखि 2 दिनको पैदल यात्रापछि पुगिने तिम्बुङ पोखरी क्षेत्र पर्यटक आकर्षित गर्ने गतिविधि हुन नसकेका बखत पहिलो पटक चट्टानी सडकमा सम्पन्न गरिएको ट्रेल रेसले यस क्षेत्रको प्रचार प्रसार र साहसिक पर्यटनमा बढोत्तरी हुने जनप्रतिनिधिले विश्वास व्यक्त गरे।
यसलाई आउने दिनमा चाहिँ पालिकाले नै एउटा स्तरीय कार्यक्रमहरूको चाहिँ सुरुवात गरेर जानुपर्छ भन्ने हाम्रो चाहिँ प्लान छ।
तिम्बुङ पोखरीको क्षेत्र हुँदै चाहिँ तपाईँको कञ्चनजङ्घा बेस क्याम्पसम्म चाहिँ एउटा अल्ट्रा रनको प्रतियोगिताहरू पनि यहाँ चाहिँ सञ्चालन गर्न सकिने एउटा चाहिँ सम्भाव्यता रहेछ।
ट्रेल रेस ताप्लेजुङको सिदिङवा गाउँपालिका र कोशी प्रदेश पर्यटन विकास समितिको सहयोगमा भएको हो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीयले क्रमशः 30,000, 20,000 र 10,000 नगदसहित पुरस्कार र ट्रफी प्राप्त गरे। प्रतियोगितालाई वर्षेनी आयोजना गर्ने लक्ष्य आयोजकको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।